भिरको बाटो डराई डराई आउनेलाई न थाहा हुन्छ, भिरको बाटो डराई डराई आउनेलाई न थाहा हुन्छ, दुःख के हो भन्ने दुःख पाउनेलाई न थाहा हुन्छ। दुःखले नि चिनाउँछ तिनलाई, सुखले नि चिनाउँछ, दुःखले नि चिनाउँछ तिनलाई, सुखले नि चिनाउँछ। असल मित्र को हो भन्ने निभाउनेलाई थाहा हुन्छ। नमस्कार, म Shriram. How important your friends are. तपाईँको जिन्दगीमा साथी कति महत्त्वपूर्ण छन्? के नचाहिने कुरा हो? दुश्मन त महत्त्वपूर्ण हुन्छन् हाम्रो जिन्दगीमा, साथी महत्त्वपूर्ण हुँदैनन्? हो, यस कारण भन्दैछु यो भिडियो सबैका लागि होइन। यो भिडियो केवल उनीहरूका लागि हो जो हजारौं मित्रको लिस्ट देखाउँछन् तर सङ्घर्ष एक्लै गर्छन्, हजारौं साथीको लिस्ट देखाउँछन् तर दुःखमा एक्लो महसुस गर्छन्। विषयवस्तुमा जानुभन्दा पहिला मेरो सानो आग्रह छ, यदि तपाईँ नयाँ हुनुहुन्छ मेरो फेसबुक पेज र युट्युब च्यानलका लागि भने युट्युब च्यानल इमेज अफ श्रीरामका लागि जब तपाईँ मोबाइल हेर्नुहुन्छ तपाईँको मोबाइलको राइट साइडमा एउटा बटन आउँछ सब्सक्राइब, त्यसलाई सब्सक्राइब गर्नुहोस्। त्यहाँ एउटा घन्टी पनि आउँछ, त्यो घन्टीलाई थिच्नुहोस्। त्यो घन्टी साँझ बिहान बजाउनको लागि त्यसले जानकारी दिन्छ आयो श्रीराम आयो। गर्नुभयो सब्सक्राइब गर्नुभयो भने अब जाउँ हाम्रो विषयवस्तुतर्फ। How important your friends are, साथी कति महत्त्वपूर्ण हुन्छन्। म एउटा सानो कहानी सुनाउँछु, तपाईँले सुनिसक्नुभयो होला यो कहानी, तर दोहोऱ्याएर सुन्नुमा कुनै खराबी छैन। एउटा सानो परिवार थियो, बाबुआमा र छोरा। त्यो छोरा बाहिरै मात्र सङ्गत गर्न रुचाउने, खायो घाँस टिप्यो निक्लिहाल्यो, दिउँसो खाजा खाने बेला भएपछि दल बलसहित लिएर आउने, साथीभाइ ल्याउने, खुवाउने, पार्टी गर्ने, मस्ती गर्ने। कहिलेकाहीँ त बाबुआमालाई झर्को लाग्छ नि त, उनीहरू सोध्ने गर्छन् के खालका साथी हुन्, कति ल्याउँछ सो साथीहरू। ऊ आमा बाबालाई पाठ सिकाउने गर्थ्यो, कति महत्त्वपूर्ण छन् ती साथीहरू भन्ने कुरा। साथीभाइले कुनै समस्या देखाउनै नहुने, आफूसँग भए आफैले दिने, नभए घरमा लामो हात गरेर पनि उनीहरूको समस्यालाई समाधान गर्ने, आफ्नो घरमा एउटा ढलेको सिन्को नभाँच्ने, साथीभाइकोमा कुनै कामै बाँकी नराख्ने। आमाबाबालाई लाग्छ नि त यति काम यदि घरमा गरिदिने हो भने कति सहारा हुँदो, कति सहयोग हुँदो। एक दिन बुवाले छोरालाई भने, बाबु पैसाको साह्रै समस्या पऱ्यो, ब्याङ्कहरू बन्द छन्, तेरा त धेरै साथी छन्, जान कोही साथीसँग 5-7 दिनका लागि 10,000 सापट मागेर यो कामलाई फुकाइ माग्न। बुवाको कुरा सकिन नपाउँदा छोराले जवाब दियो, तपाईँ चिन्ता नगर्नुहोस्, मेरा धेरै साथीहरू छन्, ती साथी मेरा लागि ज्यान दिन पनि तयार हुन्छन्। ऊ घरबाट निस्क्यो, ऊ सिधा हरिकोमा गयो, हरिलाई यो 10,000को समस्या बतायो। हरिले भन्यो, तैँले हिजो भन्नु पर्दैन, मैले त रामलाई दिएँ। ऊ रामकोमा गयो, रामले भन्यो, मैले यो चाहिने नचाहिने फाल्तु सामान किनेर ल्याएँ, तैँले मलाई हिजै भन्नु पर्दैन, अब म भोलि बिमार हुँदैछु भन्ने कुरा मैले आज कसरी थाहा पाउने। त्यसपछि ऊ अर्को साथीकोमा गयो, अर्को साथीकोमा, थुप्रै साथीकोमा गयो, अनेकले अनेक बहाना बनाए या वास्तविक कथा भने। त्यसपछि उसको अन्तिम भरोसा, अन्तिम विकल्प भनेको को थियो? बुद्धि थियो। अब ऊ बुद्धिकोमा गयो, बुद्धिलाई त्यही मन्त्र सुनायो, बुद्धिले बुद्धि लगायो। बुद्धिले भन्यो, म त तँसँग पैसा माग्न आउनेवाला थिएँ, केही बेरमा आउनेवाला थिएँ, त मेरो घरमा आइस राम्रो भयो, बरु छ भने तैँले मलाई 5-7 हजार छोडेर जान। अब भिखारीको घरमा जोगी थियो या जोगीको घरमा भिखारी, तपाईँ आफै बुझ्नुहोला। ऊ चुनाव हारेको नेता जस्तै उदासिँदा घरमा आयो। बुवाले भन्नुभयो काम टर्ने भयो, बिमारले चाहिँ टाउको हल्लायो नै। बुवाले भने ल हिँड पारी गाउँमा जाउँ, म एक्लै के जाने। उसले विद्रोही शैलीमा प्रतिकार गर्यो, साँझ पर्यो यति बेला। बुवाले भन्नुभयो साथीभाइका लागि न तैँले समय हेरिस् न भोक, घरको कामका लागि साँझ र बिहान भनेर किन रोकिने? कहिलेकाहीँ त नुनको सोझो पनि गर्न सिक्न बाउहरू भन्दैनन्, भनेपछि बाँकी राख्दैनन्। ऊ तर्कमा हारेको प्रतिपक्ष बनेर बुवाका पछि पछि लागेर गयो। जब पारी गाउँमा पुग्यो, साँझ परेको थियो, पारी गाउँमा पुगे, एउटा घरमा पुगेर बुवाले आवाज दिए। बुवाकै उमेरको एकजना व्यक्ति बाहिर आए, बुवाको शिरदेखि पाउसम्म हेरेर फेरि भित्र छिरे। छोराले फेरि मौका पायो, कसको घरमा ल्याएको यस्तो, हामीले देख्ने भए त स्वात्तै भित्र छिरो, बुढा त बुढै हुन्छ। 2-4 मिनटमा नै ती व्यक्तिले कपडा बदलेर हातमा एउटा थैली लिएर आए। सामने आएर भने, कैयौँ वर्षपछि आज मेरो मित्र मेरो दैलोमा आएको छ, अवश्य पनि उसलाई दुईटा समस्या परेको हुनुपर्छ, या त आर्थिक समस्या या त भौतिक समस्या। यदि तिमीलाई आर्थिक समस्या पैसाको जरुरत हो भने मेरो यो थैलीमा मेरो छोरीको विवाहका लागि जोडेको गहना छ, यो लिएर काम चलाऊ। यदि तिमीलाई मेरो जरुरत परेको हो भने कहाँ जानु पर्यो, म अहिले नै तयार छु। त्यो छोरालाई बिना झापडको दुखाइ मिलिरहेको थियो, जवाफ मिलिरहेको थियो। जो मान्छे हाम्रो खराब समयमा हाम्रो अगाडि आएर उभिन्छन्, जो मान्छेले हामीले दुःख पोख्नुभन्दा पहिला, हाम्रो मुख उघारिनुभन्दा पहिला हाम्रो आँखामा हेरेर हाम्रो समस्यालाई बुझ्न सक्छन्, महसुस गर्न सक्छन् भने त्यो नै असल मित्र हो। जो हाम्रो जरुरतमा काम आउँदैनन् र आफ्नो जरुरतमा प्रयोग गर्छन् भने तिनको सङ्गत गरेर साथी मान्नुको के अर्थ? खुसीमा खुसियाली मनाउनका लागि त दुश्मनले पनि आफ्नो घरको छतबाटै हेरेर भए पनि हामीलाई साथ दिने गर्छ। जो मान्छे जरुरतमा हाम्रो दुःखमा साथ दिन्छ र एक्लोपनमा सहारा दिन्छ त्यो नै असल मित्र हुन्छ। तपाईसँग जोडिँदा खुसी लाग्यो, तपाईँ जस्तो मान्छेको साथी बन्न पाउँदा अत्यन्तै प्रसन्न छु भनेर झुटो प्रशंसा गरेर दिनमा 50 जना साथी बनाउनु ठुलो कुरा होइन। जो मान्छे 50 वर्षसम्म पनि तपाईँलाई बिर्सन सक्दैन, तपाईँ 50 वर्षसम्म पनि कोही साथीलाई बिर्सन सक्नुहुन्न, त्यो महत्त्वपूर्ण कुरा हो। सोसल मिडियामा कति साथी होलान् तपाईँका? 5000 या त्योभन्दा बढी। तीमध्ये कतिजना मान्छेसँग तपाईँ भावना साट्न सक्नुहुन्छ, तपाईँ दुःख बाँड्न सक्नुहुन्छ, सुख साट्न सक्नुहुन्छ। ती मान्छेहरूलाई एक दिन फिल्टर गरेर हेर्नुहोस् त, कतिजना मान्छेले तपाईँले दुःख परेको खण्डमा तपाईँको पक्षमा उभिन्छन्, एक दिन फिल्टर गरेर हेर्नुहोस्। It is very easy to make a relationship friendship, it is very easy to break that relationship, but it is very difficult, very Important to maintain that relationship. त्यसैले भनिन्छ नि त, love at first sight, divorce at first fight, but to carry on that love is very important. त्यसैले एक पाथी सिनोले भन्दा एक थोपा महले धेरै झिङ्गा तान्न सक्छ भने चाहिँ यो हल्का फुल्का समयअनुसार बदलिने त्यो पनि छोड्दैन। यो हजारौं भेडाहरूको बथान भन्दा एउटा सिंहसँगको सङ्गत अर्थपूर्ण हुन्छ, सुरक्षित हुन्छ र लङ लास्टिङ हुन्छ। मित्रता यसरी निभाउनुहोस् जसरी दुर्योधनका लागि कर्णले निभाएका थिए। मित्रता यसरी निभाउनुहोस् जसरी दुर्योधनका लागि अश्वत्थामाले निभाएका थिए। मित्रता यसरी निभाउनुहोस् जसरी श्री रामचन्द्रका लागि हनुमानले निभाएका थिए। मित्रता यसरी निभाउनुहोस् जसरी मदन कृष्णका लागि हरिवंश र हरिवंशका लागि मदन कृष्णले निभाएका छन्। बाँकी सबै दोबाटोमा भेटिएर अबाटोमा छुटिनेहरूका लागि समय बर्बाद गर्नु भनेको यो समयको नोक्सान मात्र हो। यो मेरो विचार हो, व्यक्तिगत विचार हो। तपाईँलाई कस्तो लाग्छ तपाईँको आफ्नो विचारहरू कमेन्टमा लेख्न सक्नुहुन्छ। यतिन्जेल भिडियो हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद।